हरेक समुदायका गाउँघरका किसान दाजुभाइ दिदीबहिनीहरूको आय स्तरमा वृद्धि हुनुपर्छ। जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्। यसै प्रसङ्गमा लामो समयदेखि नेकपा माओवादी सम्बद्ध विप्लव समूहका केही महानुभावहरू आज मैले सिमसाक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँमा भेट भएको छ। कार्यक्रम गाउँघरमा यति बेला भने उहाँसँग गरेको कुराकानीको यो अन्तरङ्ग कुराकानीलाई म अगाडि बढाउन गइरहेको छु। सबैभन्दा अगाडि यहाँ एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। दाई नमस्कार।
नमस्ते,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
हजुरको परिचय दिनुहोस् न।
म सञ्जय सी, म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ झापा जिल्ला सचिव हो।
हजुर। हजुर।
यो चाहिँ हाम्रो झिलझिले उत्पादन केन्द्र हो।
हजुर।
र यो झिलझिले उत्पादन केन्द्रमा अहिले हामी यहाँ चाहिँ धानमा चाहिँ केही झारहरू आएको कारणले यसलाई हामीले चाहिँ गोडमेल गर्नका लागि हामी उपस्थित छौँ, पानी हाल्नका लागि पनि उपस्थित छौँ। हामी सबै चाहिँ यहाँ त्यसैका लागि यहाँ आएका छौँ।
हजुरको ठेगाना चाहिँ कहाँ हो?
मेरो ठेगाना दमक नगरपालिका हो। बसोबास चाहिँ तपाईँको चाहिँ तल गौरीगञ्ज 1 गाउँपालिका है अहिले चाहिँ छ।
आजभोलि किसान दाजुभाइ दिदीबहिनीहरू अल्छी बन्दै गइरहनु भएको छ।
हेलो। हेलो।
खेतबारीमा विषादीको प्रयोगलाई बढाउँदै जानुभएको छ, जसले गर्दा आफ्नो उत्पादन घट्दै गइरहेको छ।
अँ, भन।
धेरै नेपालका अधिकांश जनताहरू कृषि क्षेत्रमै आबद्ध हुनुहुन्छ।
के ऊ सौगातको माम आइपुग्नु भयो त?
माटोको उत्पादन घट्दै गइरहेको बेलामा कसरी आफ्नो आय आर्जन र उत्पादनलाई बढाउन सकिन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
ए, अलि यहाँ माथि जाँदैछौँ, अलिकति चारपत्ती मागेर ल्याइदिउँ भन्नुभएको थियो, अनि ल्याइदिनु नि भनेको थिएँ। अनि
ठिक छ, तपाईँले प्रश्न सोध्नुभएको माटोको चाहिँ अर्ग्यानिक कुरालाई, माटोको चाहिँ उपचार अथवा माटोमा अहिले भइरहेको चाहिँ रासायनिक मलको प्रयोगलाई चाहिँ कम गरेर माटोको उर्वरा शक्ति बढाउनेसँग रिलेटेड गर्नुभएको छ।
अँ, भनेको थिएँ, अनि ल्याइदिनुहुन्छ भनेको, ल्याइदिन्छु भन्नुहुन्थ्यो, अनि फोन गरेको थिएँ हौ। अँ, के अरे हौ?
यो त एउटा कुरा छँदैछ। मान्छेले अहिले माटोसँग रासायनिक मल लाएर पनि उत्पादन गर्ने नगर्ने पङ्क्ति चाहिँ बेसी भएर गयो।
त्यो हामी सुतेको सिरानीमा छ, सिरानी मुनि, सिरानी मुनि छ हौ।
6 करोड जनतालाई खाना पुग्ने नेपालको जमिनलाई होइन उपयोग गर्ने हो भने, होइन तपाईँको उत्पादनसँग जोड्ने हो भने हामीले तपाईँको चाहिँ हाम्रो देश अथवा नेपाललाई चाहिँ धानमा अथवा खानामा, भात खानामा आत्मनिर्भर बनाउन सक्छौँ र थुप्रै चाहिँ तपाईँको चाहिँ विषयहरूमा अथवा आर्थिक क्षेत्रमा पनि आत्मनिर्भर बनाउन सकिन्छ।
त्यहीँ छ हौ, उहाँहरूको पुरानो खालको पासबुक जस्तो। हिजो लगाएको त्यो प्यान्ट सर्टको गोजीमा हेर त।
तर यस्तो अवस्थामा आज तपाईँले उठाएको गम्भीर चाहिँ एउटा प्रश्नसहित माटोको उर्वरा शक्ति बचाउँदै उत्पादनलाई वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण भूमिका तपाईँ हामीले खेल्नुपर्छ र यो अभियानत रूपमा हामी लागेका छौँ, हाम्रो पार्टी लागेको छ।
ल, त्यो लिन आउने भनेर बोकेको थिएँ कि के थियो, हेर न।
त्यसो हुँदाखेरि अब यो चाहिँ हामीले अभियानै सुरु गरेका छौँ, देशैभर अभियान छ।
यहाँ युट्युब च्यानलको भाइ आउनुभएको रहेछ यहाँ खेती गरेको भनेर, अनि यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ क्या, त्यही त।
झापा जिल्लामा हामीले चाहिँ दुईवटा क्षेत्रमा उत्पादन केन्द्र खडा गरेर अहिले हामी उत्पादन गरिरहेका छौँ।
अनि यहाँ राख्न खोजेको
अहिले झापा जिल्लामा हामीले 5 बिघा जति चाहिँ हामीले उत्पादन गरेका छौँ। यहाँ 1.5 बिघा छ, उता भद्रपुरमा 3 बिघा छ, 3, 4, 3.5 बिघा जति छ होइन।
अँ, नारायण भाइ आउनुभएको छ कि अनि।
यसरी उत्पादन गरेका छौँ। यो चाहिँ हाम्रो नीति नै हो, पार्टीको नीति हो। उत्पादन नीति अन्तर्गत अथवा आत्मनिर्भर नीति अन्तर्गत आज हामीले देशैभर पार्टीका नेता कार्यकर्ता, देश जनता सबै चाहिँ उत्पादनसँग जोडिनुपर्छ, आत्मनिर्भर बनिनुपर्छ भनेर हामीले यसरी सुरु गरेका छौँ र हामी सबैलाई भन्न चाहन्छौँ यसै गरी सबैले पहल गरिदिनुपर्छ। होइन, यो देशमा विप्लवले धान रोप्दै गर्दा केपी ओलीले नरोप्ने भन्ने पनि हुँदैन नि त, होइन? शेरबहादुर देउवाले पनि धान रोप्नै नहुने भन्ने कुरा हुँदैन, होइन? प्रचण्डले नरोप्ने भन्ने कुरा हुँदैन। कम्तीमा पनि नेताहरूको स्तरबाट यो अभियान सुरु भयो भने आम तर तलका जनताहरूले तपाईँको चाहिँ यसको होइन फलो गर्नेछन् र यसलाई तपाईँको चाहिँ होइन सांस्कृतिक तपाईँको चाहिँ अभियानको रूपमा अथवा श्रम गर्ने संस्कृतिको अभियानको रूपमा यसलाई विकास गर्न सक्छौँ। र यसैमा तपाईँको चाहिँ रासायनिक मलको प्रयोगलाई कम गर्दै उर्वरा शक्ति बढाउनको लागि कम्पोस्ट मलहरू चाहिँ प्राकृतिक मलहरूलाई प्रयोग गरेर चाहिँ हामीले उर्वरा शक्तिलाई बढाउन सकिन्छ। यसका निम्ति चाहिँ हाम्रो पार्टी र नेतृत्वले यसको नेतृत्व गरिरहेको छ र तपाईँको प्रश्नले थप हामीलाई यसलाई प्रष्ट बनाउनको लागि हामीलाई चाहिँ सहयोग मिलेको छ।
आजभोलि तपाईँहरूले नेपालका कुन कुन क्षेत्रमा चाहिँ आफ्नो उत्पादन बढाउनको लागि आफ्नो पार्टीको रकम खर्च गरिरहनु भएको छ, या यो बजेट र स्रोत चाहिँ कहाँबाट प्राप्त भइरहेको छ? तपाईँहरूलाई जुन खेतबारीमा धान रोप्नु भएको छ, यो जग्गाहरू कसरी प्रबन्ध मिलाउनु भएको छ, केही बताइदिनुहोस् न, लाखौँ दर्शकबिनहरूले यो कार्यक्रम हेर्नुहुनेछ गाउँघर।
हो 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 हेर्नुहोस्, अहिले हामी पनि यहाँनिर छौँ। चाहिँ हाम्रो यहाँ यो जग्गा पनि हामीले लिजमै लिएका छौँ होइन। वर्षको तपाईँको 35 मन धान हामी बुझाउँछौँ यसलाई होइन। यसै गरी तपाईँको चाहिँ हामी आफैले पनि ऋणपान गरेर तपाईँको चाहिँ अहिले चाहिँ खेतीहरू गरिरहेका छौँ, आर्थिक स्रोतको हिसाबले कुरा गर्ने हो भने। तर हामी बिस्तारै कहाँ जाँदैछौँ भने झापा जिल्लामा पुँजीलाई परिचालन गर्ने आर्थिक नीति अथवा हामीले बनाउँदैछौँ, अथवा हामीले अगाडि सारेको समाजवाद अर्थनीतिमा, अर्थ प्रणालीमा एकीकृत पुँजीको स्वामित्वलाई अगाडि जोडेर लिएका छौँ। त्यो अन्तर्गत रहेर अहिले हामी झापा जिल्लामा के गर्दैछौँ भन्दा एउटा चाहिँ आत्मनिर्भर कृषि उत्पादन सहकारी लिमिटेड चाहिँ हामी चलाउँदैछौँ होइन। यो चाहिँ हामीले अन्तिम चरणसम्म तपाईँको चाहिँ अब लगभग दर्ता प्रक्रियामा लान आँटेका छौँ। यसरी तपाईँको चाहिँ किसानहरूको हितमै राखेर अथवा नेपालको आत्मनिर्भर बन्ने क्षेत्र के हो त भन्दाखेरि कृषि नै हो। यसलाई हामीले फर्स्ट ग्राह्यता दिनुपर्छ, किन नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको लागि कृषिमा लगानी गर्नुपर्छ। त्यसमा चाहिँ जनतालाई पनि प्रशिक्षित गर्नुपर्छ, जनता सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले अहिले हामीले होइन यसरी चाहिँ सहकारीहरूको बिगबिग्ती भइरहेको बेला सहकारीको सही नीति र सिद्धान्तलाई पालना गरेर कृषि सहकारीलाई अगाडि बढाएर लगिरहेका छौँ। त्यो केन्द्रमा पनि छ, यो झापा जिल्लामा पनि हामीले अगाडि बढाएका छौँ। त्यसै सन्दर्भमा त्यही कृषि फर्मकै तपाईँको चाहिँ ब्यानरमा हामीले यहाँ चाहिँ धान रोपाइँ पनि गऱ्यौँ। र अर्को त कुरा तपाईँले भन्नुभयो, हामीले चाहिँ यो चाहिँ तिनवटा क्षेत्रमा हिमाल, पहाड, तराई होइन, तिनटै क्षेत्रमा हामीले चाहिँ उत्पादनसँग जोडिने कृषि सम्बन्धित कुराहरू गरिरहेछौँ। अनि नेपालैभर छ होइन, तपाईँको चाहिँ पश्चिममा तपाईँको चाहिँ हुम्ला जुम्लातिर होइन तपाईँको चाहिँ स्याउ रोप्ने महासचिव कमरेडले नै तपाईँको चाहिँ उद्घाटन गरेर आउनुभयो होइन, अदुवा रोप्ने होइन, बिचमा तपाईँको चाहिँ के अरे बेसार रोप्ने, विभिन्न बालीहरू रोप्ने तपाईँको, अनि यता तराईतिर तपाईँको धान रोप्ने होइन, यस्ता कुराहरूको चाहिँ हामीले सुरु गरिसकेका छौँ। करिब करिब देशैभर तपाईँको चाहिँ 200-250 बिघामा तपाईँको चाहिँ 350 समथिङ है, 350 बिघामा तपाईँको चाहिँ हाम्रो चाहिँ पार्टीले अहिले सामूहिक खेती एकीकृत पुँजीको स्वामित्व अन्तर्गत रहेर सञ्चालन गरिरहेको छ। मुख्य गरी सबभन्दा ठुलो तपाईँको चाहिँ कपिलवस्तु र त्यस पछाडि चितवन सबभन्दा ठुलो, त्यस पछाडि कपिलवस्तु र यहाँ चाहिँ रामधुनीमा पनि अवस्थित रहेको छ केन्द्रीय शाखाहरू र जिल्ला जिल्लाले आफ्नो उत्पादनहरू पनि गरेको छ। र यो चाहिँ कस्तो छ भने हामीले जनतालाई पनि सँगसँगै लान खोजेका छौँ, तर नेपालमा परजीवी अर्थतन्त्र बोकेर दलालीकरण गरेर बाँच्ने मान्छेहरूको बिगबिगती बढेको हुनाले यसको संरक्षण गर्ने व्यक्तिहरू नै अहिलेको सत्तामा रहेको हुनाले तिनीहरूसँग फाइट गर्नुको अर्को विकल्प छैन। त्यसको निम्ति पनि आफू आफ्नो ठाउँमा उभिन सकिएन भने हामी उनीहरूसँग पराजित बन्छौँ र जनता पनि तपाईँको स्वाधीन र तपाईँको चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ भने उसले खाने अधिकार र बस्न पाउने अधिकार र काम गर्न पाउने अधिकार स्वत ऊ चाहिँ एउटा आन्दोलनसँग जोडेर मात्रै ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यो हामी चाहिँ समाजवादी क्रान्तिसम्म अहिले नेपाली विशेषतासँग हामीले त्यो कुरा जोडेका छौँ। त्यसो हुँदाखेरि ओभरअल हेर्ने हो भने उत्पादन चाहिँ अहिले हामीले जसरी धान हरियाली भएको छ यसरी नै नेपाललाई पनि निकटतम भविष्यमा हाम्रो हातमा आयो भने नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर हामी सबै नेपाली युवाहरूलाई, विद्यार्थीहरूलाई, श्रमजीवीहरूलाई होइन, यहाँका चाहिँ विभिन्न बौद्धिक तहका चाहिँ श्रमजीवीहरूलाई होइन, नेपाल राष्ट्रलाई स्वाधीन र तपाईँको चाहिँ आत्मनिर्भर बनाउने, सुन्दर बनाउने परिकल्पना हामीले बोकेका छौँ। यसलाई हामी चाहिँ पार लाउने हिसाबले यसको नेतृत्व गर्न सक्छौँ र अब हामी नेतृत्व लिने ठाउँमा आइपुगेका पनि छौँ। एकचोटि हामी यसको तयारीमा पनि लागेका छौँ। हामी भन्न चाहन्छौँ, सबैसँग सहकार्य गर्न चाहन्छौँ, सबैसँग तपाईँको चाहिँ हातमालो गर्न चाहन्छौँ। यो देशको भविष्य, युवा, विद्यार्थी, तपाईँको श्रमजीवी वर्ग सबैको हितमा हामी देशलाई अगाडि बढाउन चाहन्छौँ र बनाउन पनि चाहन्छौँ, आत्मनिर्भर बनाउन पनि चाहन्छौँ। त्यो भएको हिसाबले सबैलाई हाम्रो अपिल के छ भने हाम्रो अभियानमा सबैले चाहिँ हातमालो गरिदिनको लागि हामी तपाईँको मिडियाबाट अनुरोध पनि गर्न चाहन्छौँ।
यो खेती सुरु गर्ने योजना र यो खेतीमा चाहिँ जम्मा लगानी कति गर्नुभएको छ र यो खेतीका लागि जम्मा तपाईँहरू जस्ता अन्य योग्य व्यक्तिहरू कति परिचालित हुनुहुन्छ नेपाल अधिराज्यभरि?
यो त देशैभरि हाम्रो पार्टीको सङ्ख्यात्मक हिसाबले
जुन तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, राम्रोलाई हामी राम्रो नै भन्छौँ, नराम्रोलाई नराम्रो नै भन्नुपर्छ।
हो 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 हो। अहिले हाम्रो देशैभर पार्टी पङ्क्ति पुरै पङ्क्ति लागेको छ होइन। अहिले तपाईँको चाहिँ करिब 10 लाख क्रस हाम्रो पार्टी सदस्य छ। प्रत्येक पार्टी सदस्य चाहिँ अहिले खेतीमा लागेको देखिन्छ होइन। महाधिवेशनबाट हामीले त्यो गरेका छौँ है।
यसको सङ्ख्या चाहिँ कति छ?
त्यसो हुँदाखेरि सङ्ख्या तपाईँको चाहिँ हाम्रो 10 लाखभन्दा माथि चाहिँ पार्टी कार्यकर्ता पङ्क्ति छ।
हजुर
सबै पार्टी पङ्क्ति कार्यकर्ता अहिले तपाईँको चाहिँ हिलोमा पुगेकै छन्। अहिले पनि दाङमा चलिरहेको छ। केही पूर्वमा हामी असारमै सक्यौँ, पश्चिममा अलिक ढिलो पानी पऱ्यो, साथीहरूले गर्दै हुनुहुन्छ होइन। हिमाल पहाडका सबै साथीहरूले, पहाडका साथीहरूले पनि तराईमा लिज लिएर होइन पार्टीकै चाहिँ तपाईँको जिल्ला चाहिँ उत्पादन केन्द्र बनाएर गरिराख्नु भएको छ। र लगभग चाहिँ तपाईँले सोधेको प्रश्नमा सबै कार्यकर्ता उत्साहपूर्वक ढङ्गले चाहिँ आशावादी, विश्वासवादी भएर तपाईँको चाहिँ विश्वस्त भएर यो उत्पादनमा लागेको देखिन्छ। र अर्को कुरा, उत्पादन हाम्रो मोटामोटी दुईवटा उत्पादन केन्द्रमा चाहिँ 60,000 जति खर्च मोटामोटी आएको छ होइन, 5 बिघामा होइन। त्यसो हुँदाखेरि अब खर्च त भइ नै हाल्छ हेर्नुहोस् होइन।
हजुर
यो खर्चलाई हामीले अझ चाहिँ मेहनत गऱ्यौँ भने यसलाई चाहिँ हामी सहजै नाफामा जान सकिन्छ। जनतालाई पनि हामी भन्न सक्छौँ हामी नाफामा जान सक्छौँ। यसलाई चाहिँ अहिलेको प्रविधिसँग जोडेर गऱ्यौँ भने उत्पादनलाई बढाउन सकिन्छ। उत्पादनलाई बढाउने नाममा रासायनिक मलको प्रयोग होइन कि प्राकृतिक मलहरूको, कम्पोस्ट मलहरूको प्रयोग गर्ने र हामीले पनि यहाँ त्यही गरेका छौँ। र सायद मलाई लाग्छ यहाँ हामीले गोबर मलहरूको प्रयोग गरेका छौँ अगाडि, यहाँ हामीले कुनै चाहिँ मलहरूको प्रयोग गरेका छैन। र यसमा हामी विषादी मुक्त बनाउने कुरामा पनि हाम्रो अभियान अगाडि छ। र अब हेर्दै जानुहोस्, यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने छ यो कार्यालयलाई।
हजुर हजुर।
र तपाईँहरूकै अगाडि, जनताकै अगाडि यहाँ हामीले सायद लाग्छ यहाँका सबै जनताहरूलाई थाहा हुने हिसाबले झिलझिली बजार, शिव सतासी, झापाभरि थाहा हुने हिसाबले आज हामीले ठुलो चाहिँ एउटा रोपाई कार्यक्रम राखेका थियौँ। त्यतिखेर तपाईँहरूको उपस्थित भएन होइन, ठिक छ।
हामी पनि आफ्नै काममा व्यस्त हुन्छौँ। हरेक दिन युवाहरूको वैदेशिक रोजगारमा जाने लर्को बढ्दैछ। सरकारले वैदेशिक रोजगारलाई रोक्न सकेको छैन भने खेतीयोग्य जमिन गर्ने मानिसहरूको अभाव हुँदै गएका खबरहरू पनि पत्र पत्रिकामा आउने गर्दछन्। तपाईँ एक योग्य नागरिक हुनुहुन्छ।
हो हो हो।
यो विषादले गर्दा माटो अन्तिम अवस्थामा छ, माटो र देश उस्तै उस्तै अवस्थामा रहेको छ। अब भनिदिनुहोस् कसरी बचाउने?
यो सबभन्दा ठुलो कुरो विश्वासको कुरा हो होइन। यो देशलाई बदल्ने कुरा हो, रूपान्तरण गर्ने कुरा हो। अहिलेको दलाल संसदीय व्यवस्थाले निम्ताएको अथवा दलाल पुँजीवादीले निम्ताएको सङ्कटले युवाहरूमा परेको निराशाले विदेशिनु पर्ने बाध्यता अथवा आफ्नो जीवनलाई भविष्य कस्तो बनाउने भन्ने कुरासँग चाहिँ प्रष्ट साथ आफ्नो भविष्य नदेखेपछि विदेशिन बाध्य भएका युवाहरूको सङ्ख्या धेरै बढ्दै गइरहेको छ। तर हामी भन्न सक्छौँ, एकचोटि आफ्नो माटोलाई माया, तपाईँले भने जस्तै माटोलाई माया गर, एकचोटि माटोलाई हेर्नुपर्छ, माटोसँग तपाईँको चाहिँ हाम्रो चाहिँ मित्रता प्रगाढ बनाउनुपर्छ। हामी खानाकै लागि विदेश गएर तपाईँको चाहिँ विदेशीहरूको चाहिँ भाँडा मल्नका लागि विदेश जाने, विदेशीहरूको निम्ति श्रम गरिदिनका लागि विदेश जाने, यो चाहिँ होइन त्यति गरिराख्नु पर्दैन। खानाकै लागि नेपालमै बसेर पनि खान सकिन्छ। थुप्रै जमिनहरू चाहिँ खाली छन् र केही बाध्यताहरू पनि छन्, केही चाहिँ परिस्थितिहरू पनि बनेको छ। र एकचोटि युवाहरूले चाहिँ हिजोको हिस्ट्रीलाई, विश्वको हिस्ट्रीलाई हेर्ने हो भने अहिलेको चाहिँ जापान, अहिलेको चिन होइन, यो रुस होइन, तपाईँको चाहिँ यी देशहरूको चाहिँ इक्जाम्पललाई हेर्नुहुन्छ भने त्यहाँका युवाहरूले जति चाहिँ एउटा लेयरका युवाहरूले जति देश बनाउनको लागि उनीहरू डेडिकेट भएर आफ्नो देशमा रहे होइन, खोज अनुसन्धान गरे, त्यहाँका चाहिँ स्रोत र प्राकृतिक स्रोत र सम्पदाहरूलाई प्रयोग गर्ने कुरामा एउटा मुभमेन्टमा उनीहरूले जसरी साथ दिए, त्यो देश अहिले स्वाधीन र सम्पन्न बनेको देशहरू पनि हामीले देख्न सक्छौँ। उत्तर कोरियालाई नै हेर्न सक्छौँ होइन। उत्तर कोरिया कति चाहिँ तपाईँको चाहिँ बाहिरबाट अफवाह फैलाए पनि त्यहाँका नागरिक, त्यहाँको देशको स्थिति हेर्ने हो भने एकदमै त्यो तपाईँको चाहिँ विकसित रूपमा अगाडि बढेको देखिन्छ। हाम्रो नेपालको अवस्था पनि हिजोको चिनको अवस्था जस्तो अहिले जति बेला माओ सेतुङले त्यहाँ क्रान्ति गर्दै गर्दा त्यहाँ चाहिँ त्यहाँको अवस्था जस्तो अहिले नेपालमा छ। त्यहाँको चिनिया युवाहरू होइन त्यति बेला तपाईँको चाहिँ विदेशी नै अथवा आफ्नो देशमा बस्न मन नपराउने, अरुचि राख्ने होइन, यस्तो अवस्थामा दर्दनाक अवस्थामा हुँदाहुँदै पनि तर त्यहाँ माओ सेतुङको नेतृत्वमा रेभोल्युसन कम्प्लिट भयो।
होइन? आज नेपालमा ठ्याक्कै त्यो कन्टेक्स्ट देखिएको छ, त्यो खालको चाहिँ प्रकृति आएको छ, मतलब सेम सेम खालको चाहिँ परिस्थिति खडा हुँदै गएको छ। एकचोटि नेपालको युवाहरूले, तपाईँ हामी जतिको युवाहरूले यो देशमा, यो माटोमा हाम्रो भविष्य खोज्नुपर्छ। हाम्रो देश जस्तो सुन्दर देश कुनै पनि विश्वको भूगोलमा भेटिँदैन क्या, हेर्नुहोस्। होइन, प्राकृतिक स्रोत साधनले त्यत्तिकै सम्पन्न, केही तपाईँको चाहिँ दलाल, केही तपाईँको चाहिँ फटाहरूले, केही तपाईँको चाहिँ राजनीतिक दलका नेतृत्व गर्ने अहिलेको सत्ताधारीहरूले तपाईँको देशलाई बिगारेको देखिन्छ र यसलाई हामीले बुझाएको छौँ, युवाहरूले बुझाएको छ। यसलाई रूपान्तरण गर्ने आन्दोलन, राष्ट्रिय मुक्तिको आन्दोलन र जीवन र भविष्य बनाउने आन्दोलन समाजवादी आन्दोलनमा जोडिनुपर्छ र यसको निकास सदाको निम्ति दिनुपर्छ भनेर सबै युवाहरूलाई म भन्न चाहन्छु। र निराश हुनु हुँदैन, निराशको बदलामा आशावादी हुनुपर्छ र ऊर्जावान सधैँ भइराख्नुपर्छ। एकले अर्कालाई सपोर्ट गर्ने मानसिकताका साथ, एकले अर्कालाई तपाईँको सपोर्ट गरेर अगाडि बढ्ने, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने नीतिका साथ अगाडि बढ्नुपर्छ। यो देशलाई स्वाधीन बनाउन सकिन्छ। हामी यसको नेतृत्व गर्न तयार छौँ।
नेपालका धेरै युवाहरू विदेश जाने काममा रोकिएको छैन। 1 लाख, 2 लाख, 3 लाख, 25 लाखदेखि 30 लाख रुपियाँसम्म तिरेर वैदेशिक रोजगारीमा गइरहेका छन्। अहिले भुटानी शरणार्थीको काण्ड बाहिर आयो, गिरिबन्धु टी स्टेटको काण्ड बाहिर आयो। नेपाल कृषिमा क्रान्ति गर्न अगाडि बढ्न सकेको छैन। जहाँ कोरियाले धेरै नेपालीलाई रोजगारी दिएको छ, जहाँ नेपालमा पनि नयाँ नयाँ खोज अनुसन्धान आविष्कार भइरहेको छ। नेपालका युवाहरूले पनि हवाईजहाजदेखि रकेटसम्म उत्पादन गरेका छन्, तर यहाँको सरकारले उनीहरूलाई संरक्षण सहयोग गर्नुपर्ने हो, तर सहयोग गरेको छैन। सरकारलाई के भन्न चाहनुहुन्छ, जहाँ वैदेशिक रोजगारमा युवाहरू विदेश पलायन जाने क्रम बढिरहेको छ, जसले गर्दा देश टाट पल्टिरहेको छ। उता सहकारी संस्थाहरूले भने आफ्नो लगाएको ऋणको ब्याज दर घटाउन सकेको छैन। जनता त मारै मार मार पिल्सिएका छन्। उता एमसिसी काण्ड पनि उत्तिकै रहेको छ। यो देशलाई सन्तुलनमा राख्न र कृषिमा क्रान्ति गर्न र हरेक व्यक्तिको आय स्तरमा वृद्धि गर्न चाहिँ के गर्नुपर्छ? तपाईँलाई के लाग्छ? तपाईँको सिङ्गो पार्टीलाई र सरकारले आजभोलि के गर्न थाल्यो भने राम्रो काम गर्ने मान्छेलाई ठाउँ दिँदैन, बाहिर निकालिदिन्छ। जस्तै नेपालमा धेरै वैज्ञानिकहरू उत्पादन भइरहेका छन्, धेरै आविष्कार गरिरहेका छन्, तर उनीहरू बाध्य भएर विदेश पलायन जान बाध्य छन्, किनकि सरकारले कुनै बजेट दिँदैन। न्याय र मुक्ति र जनताको परिवर्तनको लागि के गर्नुपर्छ, छोटकरीमा बताइदिनु होला।
ठिक छ, तपाईँको प्रश्न त धेरै प्रश्नहरू एकैचोटि प्रहार भयो होइन, यसको प्रश्नको समष्टिगत रूपमा म एउटा चाहिँ सरल रूपमा म के भन्न चाहन्छु भने, मुख्यतः नेपालमा समस्या कहाँनिर हो भन्दा गभर्मेन्टको समस्या नेपालमा होइन, होइन?
छोटो छोटो उत्तर दिनु होला, बुझ्ने गरी।
यो कुरा स्पष्ट युवाहरूले बुझ्नुपर्छ। नेपालमा समस्या कहाँ हो भन्दा नेपालको सत्ता सञ्चालन गर्ने सिस्टममा समस्या भएको हो। आज सुन्नु, समस्या त्यहाँनिर भएको।
सिस्टम परिवर्तन हुनु पर्यो। हजुर,
यो सिस्टम रहिन्जेलसम्म केपी भए पनि, शेरबहादुर देउवा भए पनि, प्रचण्ड भए पनि, हाम्रै विप्लव दाई भए पनि, यो सिस्टमले दिने, यो सिस्टमले तपाईँ हामीलाई दिने सेवा सुविधा भनेको दलाल चरित्र बोकेको विशेषता अनुरूप तपाईँ हामीलाई तपाईँको चाहिँ शासनमा यसले आफ्नो सत्ता सञ्चालन गर्ने हो। त्यसो हुँदाखेरि करप्सन बढ्ने, या चाहिँ अपचलन बढ्ने, कमिसन खाने, दलालीकरण गर्ने, माफियाकरण गर्ने, यो कुरा विकास भइरहेको छ, यसको संरक्षण भइरहेको छ होइन।
हो,
एकदम सोझा सिधा मान्छेहरू कि विदेशिनुपर्छ, कि तपाईँको यहीँ मर्नुपर्छ, कि भन्नुहोस् न अन्यायको चाहिँ पराकाष्ठ भोगेर जिउँदै जलेर मर्नुपर्ने स्थिति नेपालमा बनेको पनि छ, देखेको पनि छ। यस्तो अवस्थामा सबै युवा, सचेत युवाहरूले के सोच्नुपर्छ भने देशको चाहिँ ओभरअल चाहिँ सत्तालाई सञ्चालन गर्ने सिस्टम अहिलेको दलाल पुँजीवाद छ होइन, यसलाई रूपान्तरण गर्न आवश्यक छ। त्यसको निम्ति बहस गर्नका लागि होइन, त्यसका निम्ति सबै तहबाट युवाहरूले सोच्नै पर्छ। र अर्को कुरा के हो भन्दाखेरि आजको दिनमा होइन युवाहरू विदेशी रहेको अवस्था देखिन्छ। किन यो हावा पनि हो क्या, एकचोटि एउटा हावा पनि हो, बुझ्नु भएन, लहर पनि हो।
लहर हो।
यो चाहिँ एउटा गाउँमा तपाईँको चाहिँ 4-5 जना युवाहरूको पङ्क्ति मध्ये एउटा युवा चाहिँ विदेश गयो भने उसले महिनाको 50,000 पैसा घरमा पठाउन थाल्यो भने बाबुआमाले त विदेश जा भन्न सुरु गर्छ नि के, किन नेपालमा बसेर केही छैन भन्छ नि त। नेपालमा बसेका सम्भावना देखेका कुराहरूलाई यो गर चाहिँ बाबुआमाले भन्दैनन् के, किनभने हामीलाई बाबुआमालाई सिकाएको चाहिँ नेपालको सत्ताले के छ भन्दा नेपालमा बस्नु हुँदैन, विदेश जानुपर्छ, विदेश गएपछि पैसा कमाउनुपर्छ, अनि मात्रै जीवन चल्छ, अनि मात्रै घर परिवार चल्छ भनेर सिकाएको छ जम्मा जम्मी।
होइन? अलिअलि पैसा कमिसन खानुपर्छ, काम गर्नु हुँदैन, परिश्रम गर्नु हुँदैन, पसिना बगाउनु हुँदैन, होइन? तपाईँको चाहिँ भर्सक भएछ भने घरमा बसी बसी तपाईँको खाएर बसेर विदेशबाट आएको पैसाले चामल किनेर खानुपर्छ भनेर अहिलेको सत्ताले सिकाउँछ नि त। उपभोक्तावादी नीति अवलम्बन गरेर अहिलेको सरकार अगाडि बढ्यो नि त, होइन? रिमिटेन्स मात्रै नेपालको चाहिँ आधा तपाईँको चाहिँ भन्नुहोस् न भन्दा ज्यादा तपाईँको चाहिँ बजेटको चाहिँ आधाभन्दा ज्यादा चाहिँ तपाईँको रिमिटेन्स नेपालमा भित्रिन्छ। र नेपालबाट बाहिर चाहिँ विद्यार्थीहरूको पलायन हेर्ने हो भने पनि पछिल्लो समयको डाटा हेर्ने हो भने 1 खर्ब 51 करोडभन्दा माथि चाहिँ जापान मात्रै तपाईँको चाहिँ रिमिटेन्स नेपालबाट बाहिरिएको छ। यस्तो अवस्थामा नेपाललाई लगेको छ कि सांस्कृतिक हिसाबले पनि हामीलाई त्यो स्तरमा यसले चाहिँ टिच गरिरहेको छ। यसको विरुद्ध यसको क्रमभङ्गता हामीले गर्नुपर्छ, यसको नेतृत्व हामीले गरिरहेका छौँ। हामीले भन्ला भलै अनि यो केही समय जाला, तर हाम्रो कुरा के छ भने युवाहरूले एकचोटि सोच्ने हो भने, युवाहरूले कन्सियस युवाहरूले अनि यसलाई नसोच्ने हो भने देश गम्भीर मोडमा जाँदैछ। अनि नेपालमा एमसिसी, नेपालमा बिआरआई, यसका हावाहरू, यसका चाहिँ तपाईँको चाहिँ भन्नुहोस् लहरहरूले नेपालका चाहिँ प्राकृतिक स्रोत र साधन सम्पदामाथि हस्तक्षेप र आधिपत्य जमाउँदै होइन यसलाई कब्जामा लिँदै र नेपालबाट सदाको निम्ति टाढा लाने पनि खतरा बढेर गएको छ। त्यसो हुँदाखेरि भोलि होइन यो नेपाल नरहने अवस्थामा पुगेको छ एकातिर, अर्कोतिर खाना लाउनको लागि विदेश गएका युवाहरूले पठाएको परिश्रम गरेर पठाएको पैसाले यहाँ मोजमस्ती गरिरहेछन् यी फटाहरू दलालहरूले, होइन त?
बचत भएन।
बुझ्नु भएन? यहाँ त के छ भने यहाँ त मानव तस्कर गर्ने क्या, यो त एकदम ठुलो कुरो हो। सरकार नै मानव तस्कर गर्ने होइन। तपाईँले भन्नु पनि अघि जोड्नुभयो थियो क्या शरणार्थी काण्ड क्या, होइन?
हो।
शरणार्थी काण्डमा चाहिँ जोडिएको आर्जु जस्ता मान्छे, आर्जु देउवा जस्तो मान्छे, डाक्टर आर्जु देउवा जस्तो मान्छे तपाईँको अहिले परराष्ट्र मन्त्री भएको छन् हेर्नुहोस्, होइन? उसको हिस्ट्री हेर्दा एकचोटि हेर्नु, सबै युवाहरूले खोज्नु पऱ्यो नि त, उसले कहाँबाट पिएचडी गरे हो, ऊ योभन्दा अगाडि तपाईँको चाहिँ कुन संस्थासँग रिलेटेड भएर काम गरिरहेको थियो, होइन? केही वर्ष मात्रै नेपालमा आएर आर्जुले आफ्नो राजनीति सुरु गरिरहेछन्, जसले अहिले नेपालको चाहिँ महत्त्वपूर्ण मन्त्रालय हेरिरहेको छ। एक समय हामी देख्न सुन्न र हिस्ट्रीलाई हेर्दाखेरि आर्जु अमेरिका बसेर तपाईँको इजरायलको पनि तपाईँको चाहिँ एउटा संस्थामा अमेरिकाको प्रतिनिधित्व गरेको हामीले पाएका छौँ। यस्ता मान्छेहरूले नेतृत्व गरेको मन्त्रालय र सरकार र यो देशले पाउने जम्मा के हो भन्दा दुःखदेखि बाहेक, दलालीकरणदेखि बाहेक, विदेश पलायन हुनदेखि बाहेक अर्को कुनै पनि छैन। यसको विकल्प भनेको चाहिँ यदि दास बन्ने हो भने यही सरकारको चाहिँ आदेश पालना गरेर बस्ने हो, यदि दास बन्ने होइन भने एकचोटि विद्रोह, एकचोटि आफ्नो अधिकारको निम्ति अगाडि लड्नुपर्ने आवश्यकता खडा भएको छ। त्यसो हुँदाखेरि त्यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर छ भने कृषि क्रान्ति। हाम्रो जमिनलाई, हाम्रा घरका वरिपरिका जमिनहरूलाई, बाँझो जमिनहरूलाई सदुपयोग गरेर करेसाबारीका चाहिँ खेती, करेसाबारीभित्र चाहिँ तपाईँको खेती बाली लाएर होइन, तपाईँको चाहिँ सब्जीहरू रोपेर होइन, वरिपरि फुलहरू रोपेर रहेका बाँझो जमिनहरूलाई तपाईँको उत्पादनसँग जोडेर मकै रोपेर, धान रोपेर होइन, यो चाहिँ हामीले अहिलेको वैज्ञानिक दुनियाँसँग अथवा अहिलेको डिजिटल तपाईँको चाहिँ वर्ल्डसँग हामीले जोड्नुपर्छ। किनकि हामी सक्छौँ, युवाहरूले त्यहाँ सकिन्छ, जोड्न सकिन्छ होइन। आफ्नो जीवनलाई चलाउनका लागि मात्रै विदेश जानु पर्दैन होइन। हाम्रो देशमा तपाईँको चाहिँ आफ्नो देशमा रहेर होइन जीवन चलाउन सकिन्छ, आर्थिक उन्नति पनि गर्न सकिन्छ। एकचोटि सबै लाग्नुपर्छ, यो एकजनाले गरेर हुने काम होइन, तर एकजनाले गरेर हुँदैन भनेर त्यो पनि चुप लागेर बस्ने दिन छैन। आज एकजनाबाटै सुरु हुने हो, 1000 माइलको यात्रा पनि एउटा पाइलाबाट सुरु हुन्छ। त्यसो हुँदाखेरि तपाईँ हामी सबैजना चाहिँ एकचोटि यो देशलाई बनाउने र यो देशलाई अगाडि बढाउने कुरामा र आत्मनिर्भर बनाउने कुरामा कृषि क्रान्ति सँगसँगै नेपालमा दलाल पुँजीवादको ठाउँमा नेपाली विशेषताको समाजवादको निम्ति आन्दोलनमा अगाडि बढ्नुपर्छ, जसले समानता, जसले आर्थिक उन्नति, जसले युवाहरूको चाहिँ भविष्यलाई आफ्नो देशमा चाहिँ सुरक्षित गर्छ, जसले चाहिँ नेपालको चाहिँ होइन प्राकृतिक स्रोत र साधनलाई सही परिचालन गर्दै होइन तपाईँको नेपालको अर्थतन्त्रलाई माथि वृद्धि गर्छ, नेपालको जिडिपीलाई अगाडि बढाउँछ। त्यस्तो व्यवस्थाको आवश्यक छ। त्यो व्यवस्था भनेको नेपाली विशेषताको समाजवादी व्यवस्था हो। यसको निम्ति सबै युवाहरू गोलबद्ध हुनुपर्ने आवश्यक छ। एकचोटि हाम्रो भविष्य यहीँनिर छ, हामी निराश हुनु हुँदैन, यति भन्छु।
हवस् त, आज कार्यक्रम गाउँघरमा तपाईँहरूसँग जम्काभेट भयो, आफ्नो अमूल्य समय दिनुभयो। कृषिमा क्रान्ति गर्न आवश्यक रहेको छ। वैदेशिक रोजगारमा गएका युवाहरूलाई नेपालमै रोक्न र अर्ग्यानिक खेतीमा विशेष जोड दिन, भ्रष्टाचारी, पुँजीवादी, शोषक र जनताको पसिना छाला काट्ने देशका घिनलाग्दा राजनीतिक दलहरूलाई पत्ता साफ गर्न पनि आवश्यक रहेको छ, जसलाई 84को निर्वाचनमा जनताले सही पार्टी र नेतृत्व छान्न आवश्यक रहेको छ।
हो, ठिक हो।
आजको कार्यक्रम गाउँघरमा आफ्नो अमूल्य समयका बावजुद हाम्रो कार्यक्रममा समावेश हुनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा जाँदा जाँदा यो कार्यक्रम हेरेर बसिरहनुभएका आम 3 करोडभन्दा बढी जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद विशेष त तपाईँलाई।
अहिलेको विषम परिस्थिति र देशको अप्ठ्यारो स्थितिमा हामी जनताहरू कसरी बाँच्ने?
ठिक हो,
एमसिसी पास भयो भने त यहाँ अफगानिस्तान र रुवान्डाभन्दा कम हुँदैन। अमेरिका यहाँ आयो भने चाइनासँग ठुलो युद्ध हुन्छ, यहाँ तेस्रो विश्वयुद्ध सुरु हुने कुराहरू पनि विभिन्न सामाजिक सञ्जाल र भिडियोहरूमा आइरहेको छ।
पासै भइसक्यो नि, पासै भयो। हो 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 हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, होइन ठिक छ।
हामीले चाहिँ कसरी बाँच्ने, छोटकरीमा भनिदिनुहोस् न।
तपाईँलाई विशेष त यो चाहिँ अन्तर्वार्ताको निम्ति तपाईँसँग छलफल कुराकानी, तपाईँको मिडियासँग साक्षात्कार गर्नका लागि, आफ्नो विषयहरू राख्नका लागि तपाईँले समय अमूल्य हामीलाई पनि दिनुभएको छ, यसको निम्ति हजुरलाई धन्यवाद विशेष। र तपाईँको मिडियाबाट हामीलाई हेर्ने अथवा हाम्रो कुराहरूलाई सुन्ने महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने, अहिलेको नेपालको राजनीतिमा चाहिँ जुन हावा चलिरहेको छ र ग्लोबल पोलिटिक्समा चलिरहेको अहिलेको अवस्था बहुध्रुवमा विकास भएर गइरहेको छ। एकातिर युक्रेन र तपाईँको चाहिँ होइन रुसको लडाइँ चलिरहेको छ, इजरायल र हमास बिचको लडाइँ चलिरहेको छ।
रुस
अर्कोतिर तपाईँको शीतयुद्ध जस्तो हेर्ने हो भने यतातिर तपाईँको चाहिँ उत्तर कोरिया र तपाईँको चाहिँ बेलुन वार चाहिँ होइन दक्षिण कोरियाको चाहिँ बिचमा चलिरहेको छ। र यी हाम्रो छिमेकी देश चीन र ताइवानको बिचको समस्याहरू पनि भड्किरहेको हामी पाउँछौँ र थुप्रै देशहरू यसमा चाहिँ पोलराइजेसन भएर अगाडि बढेको। मुख्यतः तपाईँको रुसको पछिल्लो समयको चाहिँ भ्रमणले होइन विश्व राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। सायद सम्भवतः यसलाई तेस्रो विश्वयुद्धबाट कसैले रोक्न सक्छन् जस्तो मलाई लाग्दैन होइन, तयारीको हिसाबले। भने यस्तो बेला नेपालले आफ्नो जीवन भविष्य र स्वाधीनतालाई कसरी कायम गर्न सकिन्छ भन्ने प्रश्न जहाँसम्म छ, यो प्रश्न भने चाहिँ आफैमाथि एकचोटि नेपालका सम्पूर्ण राजनीतिक दलले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यक छ। किनभने नेपाललाई हामी यदि स्वाधीन र चाहिँ समुन्नत राष्ट्र बनाउन चाहन्छौँ भने सबै राजनीतिक चाहिँ विश्व राजनीतिका चाहिँ घटनाक्रमहरूलाई हामीले सही ढङ्गले ब्यालेन्स गर्न जरुरी छ। पञ्चशील सिद्धान्तमा आधारित परराष्ट्र नीतिलाई हामीले अगाडि बढाउन जरुरी देखिन्छ। र अर्को कुरा के छ भने एमसिसी बिआरआईको कुरा जहाँसम्म छ, एमसिसी नेपालमा पास गरेका छन्, यसलाई कार्यान्वयन गर्ने कुरा कुनै पनि हालतमा हाम्रो पार्टीले पनि दिँदैन, दिनु पनि हुँदैन। यो देशलाई कसैको हातमा कब्जा चाहिँ सुम्पिदिनु पनि हुँदैन भन्नुहोस् न होइन। युक्रेन तपाईँको एमसिसीको एउटा हिस्सेदार हो, अफगानिस्तान पनि एउटा एमसिसीको हिस्सेदार हो। नेपाल यति सुन्दर शान्त छ, यति राम्रो देश छ, हाम्रो प्राकृतिक स्रोत साधनले धनी देश छ होइन। यो देश तपाईँको चाहिँ यो देशलाई पनि आतङ्कवादीहरूको संज्ञा दिँदै होइन, अमेरिकी साम्राज्यवाद आफै आतङ्कवाद हो, म चाहिँ यो भन्छु। अमेरिकिनहरू अथवा अमेरिकन साम्राज्यवाद नै तपाईँको युद्ध हो, अमेरिकन साम्राज्यवाद नै तपाईँको हिंसा हो। त्यसो हुँदा हामी साँच्चीकै कम्युनिस्टहरू चाहिँ शान्ति चाहन्छौँ, त्यो शान्तिको निम्ति समाजवाद आवश्यक छ। विश्वको यो अहिले विकास भइरहेको तपाईँको जो बहुध्रुवीय एकदमै टकराव छ नि, विश्वयुद्ध जस्तो हुने खतरा बढेर गएको छ। विश्वको पनि समाधान भनेको समाजवाद हो। नेपालमा पनि राष्ट्रिय समुन्नत हुनुपर्छ भने समाजवादी व्यवस्थाले मात्रै यसको चाहिँ निकास दिन सक्छ। त्यसो हुँदाखेरि सबै नागरिकहरूलाई नेपालको समाजवादी आन्दोलनमा केन्द्रीकृत हुन, आन्दोलित हुन हामी चाहिँ तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छौँ। सहभागी हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनकि योबाट मात्रै अबको विश्वलाई, अबको नेपाललाई हामी चाहिँ निकास दिन सक्छौँ। हस् त तपाईँलाई पनि चाहिँ यो विशेष कुरा चाहिँ तपाईँहरूको चाहिँ मिडियाबाट सबै जनसमुदायलाई पनि हामी अपिल गर्न चाहन्छौँ र सबैले आफ्नो जमिनलाई होइन बाँझो नराखौँ, यसलाई उत्पादनसँग जोडौँ र अहिलेको नेपालको चाहिँ निराशाको बादललाई
तपाईँसँग है।
तोड्दै तपाईँको चाहिँ आशाको रूपमा बदल्दै हामी अगाडि बढ्नुपर्छ। लक्ष्यप्रति हामी प्रतिबद्ध बन्नुपर्छ। विदेश होइन स्वदेशै रोजौँ, स्वदेशमा जीवन छ, भविष्य छ र यसलाई सबैले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ र यो अभियानमा हामी सबै लाग्नुपर्छ म भन्न चाहन्छु। हस्, धन्यवाद।
र कृषिमा क्रान्ति गर्न आवश्यक रहेको छ, जुन क्रान्ति आज कोरियामा भइरहेको छ, आज टेक्नोलोजीमा भइरहेको छ, आज सिस्टममा चलिरहेको छ। हाम्रो देश नेपाल सिस्टममा चल्न सकेको छैन। जुन सिस्टममा चलाउन लागि यहाँका जनताले 2084 को निर्वाचनमा थुप्रै पुराना पार्टीहरूलाई पत्तासाफ गर्न आफ्नो मत अधिकार परिवर्तन गर्न आवश्यक रहेको छ। मासु र भातमा राजनीतिक दललाई भोट दिने जनताहरूले यो कामलाई आजदेखि अन्त गर्न जरुरी रहेको छ।
जसले गर्दा आज देश कायापलट बन्दै गइरहेको छ, जसको ऋणको भारी विकास आयोजनामा छुट्याएका बजेटहरू नेताहरूले विदेशी ब्याङ्कमा कर तिरेर थुपारिरहेका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। दर्शकवृन्दहरू, आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम गाउँघर आज शिवस्ताक्षी नगरपालिकाको एउटा गाउँ, जुन गाउँ सुन्दर शान्त विशाल, जहाँ सगरमाथा भएको देश हाम्रो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ झन्डा गाडिएको छ। यो नेकपा माओवादी सम्बद्ध विप्लव समूहको झन्डा हो। उहाँले नेपालमा धेरै क्षेत्रमा कृषिमा लगानी गर्नुभएको छ, ठेक्कामा धान खेती रोपाइँ गर्नुभएको छ र विषादीको प्रयोगलाई अन्त्य निर्मूलन गर्न, उत्पादनमा बढाउन र हरेक जनताको आय स्तरमा वृद्धि गर्नका लागि कृषिमा क्रान्ति गर्न आवश्यक रहेको छ र एक उद्योग एक घर एक उद्योगको पनि आवश्यक रहेको छ। अलिकति कुर्सी हटाइदिनु होला, म दाइहरूसँग कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम गाउँघरमा उहाँहरूले चाहिँ शिवस्ताक्षी नगरपालिकाको एउटा गाउँ पगरी टोल जाने बाटोमा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दाइको घर रहेको छ, बलबहादुर प्रधान रहेको छ उहाँको नाम। उहाँ यति बेला कञ्चन टोलबाट दक्षिणतर्फ उहाँका छोराछोरीले धेरै मेहनत र दुःख गरेर जम्मा गरेको रकमबाट एउटा घर किन्नु भएको छ, जुन घरमै पसल व्यवसाय गरेर उत्तरतर्फ बस्नुहुन्छ भने यो खेती चाहिँ उहाँहरूले ठेक्कामा दिनुभएको छ। यसै प्रसङ्गमा उहाँहरूले आज खेतबारीमा किराको दबाई पनि लगाउनु भएको छ। यति बेलाको समय चाहिँ धान बालीमा किरा लाग्ने, धान गोड्ने समय हो, तर हावा पनि राम्रोसँग चलिरहेको छ। तपाईँलाई यो कुराको पनि जानकारी हुन सकोस्, यहाँ एउटा ठुलो पिपलको बोट रहेको छ। हामी नानी बाबु हुँदाखेरि पिपलको बोट जति सानो थियो, आजभोलि बढेर त्योभन्दा धेरै ठुलो भएको छ। पिपल चाहिँ बिरुवाहरूमा सबैभन्दा बढी धेरै अक्सिजन दिने बिरुवा हो। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम गाउँघरमा अगाडि हाम्रो दाईहरू हुनुहुन्छ, अबको समय म उहाँसँग जोड्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुरको नाम भनिदिनु न।
मेरो नाम अनि मेरो बसाइ अहिले भद्रपुर नगरपालिका 7 मेघा टोलमा बस्छु म।
हजुर,
म चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लवलाई नेतृत्व गरेको, महासचिव हाम्रो विप्लव हुनुहुन्छ, विप्लव सिंह, त्यो पार्टीको प्रदेश कमिटी सदस्य।
अनि तपाईँ यो पार्टीमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
म अब समग्र भन्दाखेरि म नेपालको राजनैतिक आन्दोलन र विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएको 2048 सालदेखि हो। म अहिलेसम्म निरन्तर म आन्दोलनमै छु। मेरो जीवन निरन्तर अब राजनैतिकमा नै बित्यो भन्नुहोस् न, विशेष गरेर कम्युनिस्ट क्रान्तिकारी आन्दोलनमा। म 2052 सालदेखि नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धमा सहभागी थिएँ। त्यसपछि आएर निरन्तर हाम्रो पार्टीको दुई लाइन अन्तर सङ्घर्ष चलिसकेपछि हामी पार्टीबाट 69बाट विद्रोह गर्दै 71मा पार्टी पुनर्गठन गऱ्यौँ र पार्टी पुनर्गठन गरेपछि हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेपछि हामी निरन्तर चाहिँ म यहाँ छु र अहिले मेरो 35-36 वर्ष मेरो राजनैतिक जीवनयात्रा चलिरहेको छ।
35-36 वर्ष राजनीतिक यात्रा अगाडि बढिरहँदा राजनीतिमा प्रवेश गरेको दिनहरू र सङ्घर्ष गरेको यादहरूलाई यति बेला सम्झिँदा कसरी याद गर्नुहुन्छ?
हजुर हजुर। अब त्यो एउटा मैले चाहिँ मेरो जीवनलाई यहाँसम्म ल्याइरहँदा र म क्रान्ति आन्दोलनबाट यति लामो एउटा यात्रा गरिरहँदाखेरि सुरुमा जब म आन्दोलनमा जोडिएँ, हामीले युवा अवस्थामा छँदाखेरि त्यो लहलाउँदो एउटा चाहिँ कलिलो युवा अवस्थामा म 9-10मा पढ्दाखेरि नै म राजनैतिक जीवन सुरु गरेँ र त्यहाँ हामीलाई एउटा सुन्दर एउटा सपना देखाइएको थियो, देश बनाउने सपना, परिवर्तन गर्ने सपना, जनतालाई स्वतन्त्र मुक्त बनाउने सपना, अझ छोटो शब्दमा भन्नुपर्दा सुन्दर तपाईँको स्वच्छ आकाश र सुन्दर संसारको परिकल्पना, जहाँ विभेदको अन्त हुनुपर्दछ, जातभातको अन्त हुनुपर्दछ, धर्मनिरपेक्षता हुनुपर्दछ, तपाईँको चाहिँ राष्ट्र पूर्ण स्वाधीन हुनुपर्दछ। यस्तै सपना देखेर, यस्तै सपनाहरू बोकेर हामीलाई राजनीतिकमा लगाइयो र हामी लाग्यौँ। र यो लामो यात्रामा आउँदाखेरि केही दुःखदपूर्ण घटनाहरू पनि छन् र त म के सोध्छु भन्दाखेरि जुन सपना देखेर हामी राजनीतिकमा लाग्यौँ र हाम्रा नेताहरूले लगाए त्यो लक्ष्य र उद्देश्य प्राप्त नहुँदै, जनताले पूर्ण मुक्ति नपाउँदै, अझ छोटो शब्दमा र मुक्त एउटा चाहिँ अर्को अर्थमा भन्दाखेरि जनता नै सत्ताको मालिक बन्न नपाउँदै देशमा राजनैतिक परिवर्तनले ब्याग भयो। अलि तपाईँको चाहिँ के बताउँदा सुरक्षित एउटा अवतरण गर्यो। त्योदेखि अलिकति नेपाली जनताले मुक्तिको आशामा अलिकति तुषारापात भएको महसुस गरे र त्यो अनुभूतिलाई अहिले सँगाल्दै आउँदाखेरि तर हामी फेरि पूर्ण निरन्तर के छौँ त भन्दाखेरि क्रान्तिमै छौँ।
हामी निरन्तर परिवर्तनको पक्षमा छौँ। हाम्रो डिसिएस कमरेड सञ्जय सीले भन्नुभयो नि त, यहाँ चाहिँ बेरोजगारीको समस्या छ, यहाँ भ्रष्टाचारको समस्या छ, अहिले विदेशी दलाल पुँजीवादले तपाईँको नेपालको पुरै व्यवस्थालाई खर्लप्प निलेको छ, नेपालको सत्ता सञ्चालन गर्ने चाबी दिल्ली र तपाईँको अमेरिकामा छ होइन। भनेपछि यस्तै अवस्थामा यस्तो परिस्थितिमा गुज्रिरहेको नेपालको यो अहिलेको राजनैतिक प्रणालीलाई बदल्नको लागि हामी यहाँसम्म अहिले पनि निरन्तर सङ्घर्षमा छौँ। त्यसो भएको हुनाले एउटा सुखद अनुभूति भनेको हामी निरन्तर अब चाहिँ एउटा चाहिँ क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहँदाखेरि हामी कतै पनि सेवा सुविधा लाभ र पदहरूमा हामी भुलेनौँ, हामी अल्मलिएनौँ। र मेरो 35 वर्षको यात्रामा मभन्दा जुनियर मैले पार्टी पिएम दिएका मान्छेहरू पनि अहिले मन्त्री बनेका छन्, प्रदेश एउटा चाहिँ मन्त्री बनेका छन्, कुनै सङ्घीय मन्त्री बनेका छन्, कुनै स्थानीय सरकारका प्रमुखहरू बनेका छन् र पनि जनताको यावत समस्यालाई हल गर्न सकेका छैनन्। त्यो एउटा दुःखद पक्ष हो। त हामी निरन्तर कुनै सेवा सुविधा लाभका पद नलिएर फेरि पनि जनताको सेवामा बसेर यसरी उत्पादनलाई प्रोत्साहन दिँदै नेपालको जैविक विविधताको रक्षा गर्नुपर्दछ होइन, नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण गर्नुपर्दछ, कृषिमा लागत घटाएर तपाईँको सर्वसुलभ मूल्यमा आम जनतालाई तपाईँको विदेशी निर्यात गरेका तपाईँका चाहिने आयात गरेका वस्तुहरू, खानपानहरू, विषादीहरूबाट बचाउनु पर्दछ। नेपाललाई सबैभन्दा पहिला कृषि अति आवश्यक वस्तु, अति आवश्यक वस्तुहरू कृषि, साग सब्जी, अन्न, दाल, तेल, नुन, फलफुलमा आत्मनिर्भर पहिला बनाउनु पर्दछ र जनता निरन्तर आत्मनिर्भर भयो भने अरू चिजमा विकास गरेर अगाडि बढ्न सक्दछ।
नबजाइदिनु
यसको लागि जैविक विविधताको संरक्षण, जस्तो हजुरले भन्नुभयो, माटो बचाउनु छ, उर्वरता बचाउनु छ, यहाँ रासायनिक चिजहरूको तपाईँको चाहिँ प्रयोगलाई कटौती गर्नु छ, यहाँ तपाईँको चाहिँ हरेक चिजहरूलाई तपाईँको नेपालको माटो सुहाउँदो, प्रकृति सुहाउँदो कृषि प्रणालीको पनि विकास गर्नुपर्नेछ।
यो राजनीति र समाजवाद भनेको चाहिँ के हो? यसमा के फरक रहेको छ?
अब नितान्त रूपमा राजनैतिक भनेको देशको सेवा, जनताको सेवा गर्ने एउटा पेसा हो, हो कि होइन?
लिडरसिप हो, नेतृत्व हो।
लिडरसिप हो, नेतृत्व हो, त्यो पेसा हो। तर यहाँ भइदियो के त भन्दाखेरि जनतालाई बिर्सिएर, देशलाई बिर्सिएर, यहाँ समग्र यहाँका देशका समस्यालाई बिर्सिएर कुर्सी, सत्ता, पद, तपाईँको चाहिने जुङ्गाको लडाइँ, प्रतिष्ठाको लडाइँ होइन, पैसाको लडाइँमा अहिले चाहिँ त्यता गएको छ। त्यसो भएको हुनाले राजनीतिकले समग्र तपाईँको सत्ताको लिडरसिप गर्नुपर्दछ, सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो सत्ता नै अहिले बिग्रिसकेपछि हामीले नेपालको संविधानमा के लेख्यो त भन्नुहुन्छ भने नेपालको संविधानले समाजवाद उन्मुख व्यवस्था भनेर लेख्यो, तर यहाँ भइदियो त के त दलाल पुँजीवाद व्यवस्था भइदियो कि। हेर्नुहोस्, समाजवादको कुनै अभ्यासै भएन। त्यसो भएको हुनाले हामीले यो व्यवस्थालाई चेन्ज गर्नुपर्दछ। तपाईँले भने जस्तै यहाँ चाहिँ अब आउने 84को चुनावमा नेपाली विशेषताको समाजवाद सहितको एउटा प्रणाली, थुप्रै मान्छेहरू यहाँ चाहिँ राजनैतिकप्रति वितृष्णा छन् नि त अहिलेका पुराना पार्टीहरूप्रति। तपाईँले भन्नुभयो जाँड, रक्सी, बियर, मासु, सुकुटी, ताम झाम, महँगो भड्किलो चुनाव जुन छ नि, यो प्रणालीको पनि अन्त हुनुपर्दछ।
हजुर,
हाम्रो माग यो पनि हो, हाम्रो आवाज यो पनि हो, आम जनतालाई सचेतना दिनुपर्दछ। त्यसो भएको हुनाले समाजवाद भनेको जनताको आवश्यकता परिपूर्ति गर्ने, जनताको तपाईँको सम्पूर्ण समस्याको हल गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, त्यसपछि गएर तपाईँको धर्मनिरपेक्षतालाई समाजवादी व्यवस्थामा परिणत गर्ने, त्यसपछि गएर तपाईँको समानुपातिक र समावेशितालाई पनि समाजवादी समावेशिता, समाजवादी समानुपातिकतामा लैजाने भनेर समाजवादको परिकल्पना जुन किसिमले हामीले गऱ्यौँ त्यो पनि नेपाली विशेषताको परिकल्पना। हामीले कुनै देशबाट निर्यातित तपाईँको विचारको चाहिँ विकास गर्नुपर्ने, कुनै देशबाट निर्यातित तपाईँको आदर्श र दर्शन सिद्धान्तका कुराहरू यहाँ धेरै ठुला ठुला भाषणमा बोल्नुपर्ने आवश्यकता छैन। नेपाली माटो सुहाउँदो के छ? तपाईँले भन्नुभयो नि त सिप 87को यो तपाईँको चाहिँ टोलमा हामीले धान खेती गर्दा यहाँको माटोमा कुन कुन जातको धान तपाईँको उत्पादन हुन्छ भनेर त हजुरहरूलाई बढी थाहा छ नि त, किनकि हजुरहरू यहाँको बालकपनदेखि हुर्किएको मान्छे हो नि त। त्यस्तै नेपालको सत्ता पनि नेपालको विशेषता, नेपालको जनता, नेपालको तपाईँको चाहिने यहाँको संस्कार, यहाँको संस्कृति सबैलाई तपाईँको समेट्ने गर्ने खालको समाजवादी व्यवस्थाको आवश्यकता छ। त्यो हामीले अगाडि सारेका छौँ र सबै दलहरूलाई हामी के भन्छौँ त भन्दाखेरि नयाँ पुस्ताहरूलाई के भन्छौँ त, आउनुहोस्, यो पुरानो दलाल संसदीय पुँजीवादी व्यवस्था फेल भइसक्यो, यो असफल सिद्ध भइसक्यो, जनताहरू पुरै असन्तुष्टि छन्। त्यसो भएको हुनाले नेपाली विशेषताको समाजवाद भनेर हामीले भन्यौँ। कङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भनेको छ, तपाईँको एमाले पनि समाजवाद भनेको छ, माओवादीहरूले पनि समाजवाद भनेका छ। समाजवाद नामै राखेका थुप्रै दलहरू छन्, साना सङ्घीय दलहरू, प्रदेश स्तरीय दलहरू, क्षेत्रीय दलहरू छन्। त समाजवाद लेख्ने पार्टीहरू पनि समाजवादको लागि बहस गर्नु पर्यो नि त। नेपालमा कस्तो समाजवाद बनाउने, नेपालमा कस्तो तपाईँको चाहिँ समाजवादी व्यवस्था ल्याउने, नेपालमा कस्तो अधिकार सम्पन्न समाजवादी व्यवस्था ल्याउने, हामीले नेपाली विशेषताको समाजवाद भन्यौँ। हाम्रो महासचिव कमरेड विपुल विशीले त्यसको विषयमा लेख एउटा पुस्तक पनि तयार पार्नु भएको छ। अर्थनीति कस्तो हुन्छ यो हामीले ल्याउन खोजेको समाजवादमा, तपाईँको चाहिँ यातायात नीति कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, राजनीति कस्तो हुन्छ, होइन, समग्र यहाँको संस्कृति नीति कस्तो हुन्छ। त्यो भएर हरेक क्षेत्रका विषयवस्तुलाई जोडेर हामीले एउटा किताब लिएका छौँ। त्यो म तपाईँलाई अहिले उपलब्ध गराइदिन्छु, तपाईँ पनि अध्ययन गर्नुहोस्, म तपाईँलाई दिन्छु एउटा, होइन। त्यसो भएको हुनाले हामीले भनेको नेपाली विशेषताको समाजवाद भनेको नेपाली सुहाउँदो माटो सुहाउँदो नेपाली जनताले स्वीकार गर्ने, नेपालका यहाँका मध्यमवर्गले स्वीकार गर्ने, नेपालका राष्ट्रिय उद्योगपतिले स्वीकार गर्ने, नेपालका तपाईँका चाहिँ बौद्धिक वर्गहरू प्राज्ञिक वर्गहरूले स्वीकार गर्ने खालको, सबैले स्वीकार गर्ने खालको एउटा चाहिँ व्यवस्थालाई हामीले नेपाली विशेषताको समाजवाद भनेका छौँ। त्यो नेपाली विशेषताको समाजवादी राज्य व्यवस्थाको नेतृत्व चाहिँ एउटा पोलिटिक्स, एउटा राजनीतिकले गर्छ। त्यो राजनीतिक भनेको हामी तयार छौँ गर्न भनेका छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट भनेको कुनै तपाईँको चाहिँ अन्य जातिलाई अन्य पार्टीलाई तपाईँको चाहिँ सिद्धाउने पार्टी होइन, समग्र तपाईँको अधिकार प्रदान गर्ने एउटा चाहिँ व्यवस्था र राज्य परिकल्पनाको राजनैतिक एउटा दृष्टिकोण हो कम्युनिस्ट भनेको।
नेपालमा लौरा विमान भ्रष्टाचारदेखि सीमा क्षेत्रका विवाद, एमसिसी काण्डदेखि महिला हिंसा र सहकारी काण्डहरू यत्र तत्र बहुचर्चित बन्दै गएका छन्।
हजुर,
यता कृषिमा क्रान्ति नितान्त आवश्यक रहेको छ। सरकारले भारतबाट ल्याएका मलहरू पनि गुणस्तरहीन भएको काठमाडौँ महानगरपालिकाले एक विज्ञप्ति जारी गरेको खबर सार्वजनिक भए। यो खेतबारीमा कुन धान चाहिँ राम्रो फल्छ तपाईँ भन्दै हुन्थ्यो मलाई। यहाँ विशेष गरेर आउ मुसुली र मुसुली, त्यस पछाडि रन्जित, सर्ना लगायतका धानहरू यहाँका किसानहरूले लाउँदै आउनुभएको छ। म चाहिँ के भन्न चाहन्छु भने हरेक स्थानीय क्षेत्रका नगरपालिकामा कृषि कार्यालय रहेको छ, कृषि सेवा केन्द्र रहेको छ हरेक नगरपालिकामा, जहाँ माटोको गुणस्तर पहिचान गर्न सकियो भने नगरपालिकाले हरेक वर्ष किसानका माटोहरू निःशुल्क रूपले चेक जाँच गर्ने काम गर्दछ। माटोको गुणस्तर अनुसार चाहिँ हामीले बाली लगायौँ भने धेरै राम्रो हुन्छ। र यो क्षेत्रमा आइरहँदा अहिलेको धेरै यो नेपालको समसामयिक घटनाक्रम बढ्दै गएको छ। एकै रातमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता परिवर्तन गरे, सरकार परिवर्तन गरे, तर जनतालाई भने निष्पक्ष न्याय दिन सकेका छैनन्। यो नेपालको सीमा क्षेत्रको विषयमा तपाईँलाई केही कुराकानी गर्न चाहन्छु। मेची महाकालीका केही भागहरू चाहिँ बेचेको भनेर बेच्ने नेताहरूको 18 जनाको फोटो सार्वजनिक भएको छ। तपाईँलाई के लाग्छ? हाम्रो अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाईले पनि मसँग पर्याप्त मात्रामा प्रमाण छ भन्नुभएको छ। तपाईँ पनि एक योग्य र कुशल नेतृत्व गर्ने सक्षम युवा हुनुहुन्छ। के लाग्छ तपाईँलाई? तपाईँका मनमा लागेको कुरा नडराइकन भनिदिनुहोस्, जनता जान्न चाहन्छन् यति बेला।
एकदम धेरै गम्भीर प्रश्न पनि हजुरले हामीलाई सोध्नुभयो। एउटा जिम्मेवार राजनैतिक दलको एउटा हामी क्याडर भएको हैसियतमा तपाईँले जुन एउटा प्रश्न सोध्नुभयो, हजुरले एउटा पुरानो लाउडा घमौडादेखि महाकाली सन्धिदेखि लिएर तपाईँको चाहिँ राष्ट्रिय विवादमा परेका सीमा क्षेत्रका कुराहरू पनि उठाउनुभयो। त्यसपछि गएर स्थानीय सत्ताले तपाईँको अहिले चाहिँ बाहिर देखावटी रूपमा गरेको कृषि क्षेत्रमा हरेक ठाउँमा सेवा केन्द्रहरू खोलेको, प्रत्येक वार्डमा कृषि शाखा छ, प्रत्येक स्थानीय सरकारको तपाईँको नगरपालिका गाउँपालिकामा कृषि अधिकृतहरू राखिएको छ, होइन, पशु अधिकृतहरू राखिएको छ। तर जनताको समस्या, जनताको खेतमा भएको समस्या चाहिँ हल भएको छैन। यहाँ समग्र रूपमा के बुझ्नु पर्यो भन्दा राज्य प्रणालीमा कर्मचारी तन्त्रको ठुलो तपाईँको घुसपैठ, तपाईँको भ्रष्टाचार, दादागिरी,